नमस्कार, लोकसेवा हब नेपालमा स्वागत छ। सधैँझैँ आज पनि गोरखापत्रमा प्रकाशित लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ। यो सामग्री विक्रम सम्वत 2081 साल जेष्ठ 2 गते बुधबारको दिन गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित भएको हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 1, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? कामी रिता शेर्पा। विक्रम सम्वत 2081 वैशाख 30 मा उनले 29औं पटक सफल आरोहण गरेका हुन्। व्यक्तिगत रूपमा सबैभन्दा धेरै पटक सगरमाथाको आरोहण गर्ने आफ्नै कीर्तिमान तोडेर शेर्पाले 29औं पटक सफल आरोहण गर्ने नयाँ कीर्तिमान बनाएका हुन्। उनले सन् 1994 मे 13 मा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। प्रश्न नम्बर 2, नेपाल राष्ट्र ब्याङ्कद्वारा 2081 वैशाख 30 मा सार्वजनिक आर्थिक वर्ष 2080-81 को प्रथम 9 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यो अवधिसम्ममा विप्रेषण आप्रवाह कति प्रतिशत वृद्धि भएको छ? 19.8%। विप्रेषण आप्रवाह 19.8%ले बढेर 10 खर्ब 82 अर्ब 62 करोड पुगेको छ। चैत्र मसान्तसम्ममा शोधानन्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले र चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचत रहेको छ। विक्रम सम्वत 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको विदेशी विनिमय सञ्चित 24.2%ले वृद्धि भई चैत्र मसान्तसम्ममा 19 खर्ब 11 अर्ब 86 करोड पुगेको। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने देखिएको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 3,29,422 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,12,721 रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 4.61% रहेको छ। अघिल्लो वर्षको चैत्र महिनामा यस्तो मुद्रास्फीति 7.76% रहेको थियो। 2080 चैत्र महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.06, तराईको 4.58, पहाडको 5.33% र हिमालको 4.32% रहेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीति 6.5%मा सीमित राख्ने लक्ष्य राखेको छ। चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचतमा पुगेको छ। गत वर्ष यही अवधिमा चालु खाता 60 अर्ब 43 करोडले घाटामा थियो। देशमा भित्रिने प्रत्यक्ष विदेशी लगानी र देशबाट बाहिरिने लाभांशको समष्टिको सूचक प्रत्यक्ष वैदेशिक लगानी यस अवधिमा 6 अर्ब 48 करोडले धनात्मक छ। अघिल्लो वर्ष यही अवधिमा यो सूचक 2 अर्ब 62 करोडले धनात्मक थियो। प्रश्न नम्बर 3, बागमती प्रदेशको दोस्रो युवा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 28 देखि 30 हेटौँडा। सम्मेलनले 13 बुँदे घोषणापत्र जारी गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको प्रदेश युवा परिषदको आयोजनामा सम्मेलन भएको हो। बागमती प्रदेशका युवालाई सशक्तिकरण गर्दै सृजनशील र उद्यमशील बनाउने लक्ष्यसहित युवा सम्मेलन आयोजना भएको हो। सम्मेलनमा बागमती प्रदेशका 13वटै जिल्लाका युवाहरूको सहभागिता थियो। प्रश्न नम्बर 4, नेपालगञ्ज नाका स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपी कहिलेदेखि सञ्चालन आएको हो? विक्रम सम्वत 2081 वैशाख 24। सञ्चालनमा आएसँगै नेपाल भारत बीचको व्यापारमा सहजीकरण हुने विश्वास लिइएको छ। गैरकानुनी रूपमा चोरी पैठारी नियन्त्रण र आन्तरिक राजस्व वृद्धिमा सहयोग पुग्नेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा जाँच चौकीको शुभारम्भ गरिएको छ। करिब 2 अर्ब 75 करोड लागतमा एकीकृत जाँच चौकी निर्माण भएको छ। प्रश्न नम्बर 5, काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँको टुँडीखेलमा सिप मेलाको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2081 वैशाख 21 जेठ 19 सम्म सञ्चालन हुने 10 विधा र 30 पेसाका लागि सञ्चालित प्रशिक्षणको अवधि 7 दिन, 15 दिन र 30 दिन रहेको छ। चालु अवधिमा 15,000लाई सिपमूलक तालिम दिने र 5,000लाई रोजगारी दिने महानगरपालिकाको गौरवको रोजगारी र आयवृद्धि काठमाडौँ महानगरको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेला आयोजना गरिएको हो। 6, राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना अन्तर्गतको सिँचाइ सुरुङ कहिले छिचोलियो? विक्रम सम्वत 2081 वैशाख 26। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सुरुङ खन्ने टनेल बोरिङ मेसिन TBM को स्विच थिचे पश्चात सुरुङ छेडिएको हो। सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरु भएको सुरुङ सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्री स्थित नदी किनारमा निकालिएको हो। सोही ठाउँबाट सुनकोशीको पानी सुरुङ मार्फत लगेर मध्यतराईका 5 जिल्लामा सिँचाइ सुविधा पुर्याउने सरकारी योजना छ। सिँचाइका लागि नेपालले निर्माण गरेको यो दोस्रो आधुनिक सुरुङ हो। यसअघि 12.21 किलोमिटर लामो भेरी बबाई सिँचाइ आयोजनामा सुरुङ बनाइएको छ। सिन्धुली र रामेछापको सिमाना भएर बग्ने सुनकोशीको पानीलाई सुरुङ मार्फत मरिन नदीमा खसालिनेछ। त्यसलाई हालको बागमती सिँचाइ आयोजनाका संरचना मार्फत मध्यतराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य छ।
परियोजनाबाट सिँचाइसँगै 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पनि रहेको छ। 7. मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 25। नेपाली वस्तुको उत्पादन, खपत तथा निर्यात वृद्धिका लागि 35 बुँदे घोषणापत्र जारी गरेको छ। नेपाल उद्योग परिसंघ CNI ले उद्योग मन्त्रालयसँगको सहकार्यमा गर्दै आएको सो सम्मेलनले नेपाली वस्तु उत्पादन र खपत प्रवर्धन एवं निर्यातका लागि प्रतिस्पर्धात्मक क्षमता विस्तारलाई मुख्य जोड दिएको छ। वार्षिक 1000 नयाँ उद्योग दर्ता दिगो विकासको लक्ष्य अनुसार कुल ग्राहस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको हिस्सा सन् 2030 सम्ममा 25% पुर्याउने, औद्योगिक क्षेत्रबाट वार्षिक 1.5 लाख रोजगारी सिर्जना गर्ने र 5 वर्षभित्र वार्षिक निर्यात 4.6 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्यसहित मेक इन नेपाल अभियान सञ्चालनमा आएको हो। 8. Nepal Global Green Growth Institute GGGI को कतिौँ सदस्य राष्ट्र बनेको हो? 44औँ। विक्रम सम्वत 2079 साउन 4 मा सङ्घीय संसदद्वारा ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सदस्य बन्ने सम्बन्धी प्रस्ताव बहुमतका साथ अनुमोदन भएसँगै नेपाल यस संस्थाको सहायतामूलक सदस्य बनेको हो। 9. गोल्डम्यान पुरस्कार र अब्राहम पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छन्? वातावरण। गोल्डम्यान पुरस्कार वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिन्छ। वातावरण क्षेत्रको सर्वाधिक धनराशिको पुरस्कार ब्लू प्लानेट पुरस्कार हो। गालान्टे कन्जर्भेसन अवार्डबाट सम्मानित हुने नेपाली डाक्टर मुकेश कुमार चालिसे हुन्। UNEP द्वारा प्रदान गरिने ग्लोबल 500 पुरस्कारद्वारा सम्मानित नेपाली कृष्णकुमार पाण्डे हुन्। 10. मधुपर्क सम्मान 2081बाट सम्मानित स्रष्टा को हुनुहुन्छ? प्राध्यापक कृष्ण गौतम, कवि मन्जु काँचुली र कथाकार किशोर पहाडी। गोरखापत्र राष्ट्रिय दैनिकको सहप्रकाशन मधुपर्कले 2059 सालदेखि यो सम्मान प्रदान गर्दै आएको छ। सो सम्मानको राशि जनई 50,000 रुपियाँ रहेको छ। 11. नेपाल चार्टर्ड एकाउन्टेन्ट्स सङ्घद्वारा प्रदान गरिएको कर्पोरेट एक्सिलेन्सी अवार्डबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? चन्द्रप्रकाश ढकाल। 12. पहिचान पुरस्कार 2081 कसलाई प्रदान गरियो? लेखक प्रगति राई र पत्रकार प्रकाश गुरागाई। पहिचान पुरस्कार कोषले राई र गुरागाईलाई नगद 4 लाख रुपियाँसहित 2081 वैशाख 22 मा सम्मान गरेको हो। महिलाको वंश अधिकारमाथि लेखिएको राईको नयाँ उपन्यास याङ्रा र गुरागाईको कृति जङ्सन पिपल बोटलाई कोषले संयुक्त रूपमा सम्मान गरेको हो। 13. अमेरिकास्थित मासाचुसेट्स राज्यको एसियन अमेरिकन तथा प्यासिफिक आइसल्यान्डर कमिसन AAPI ले लाइफ टाइम एचिभमेन्ट अवार्डबाट कसलाई सम्मान गर्यो? प्रहलाद केसी, सन् 2024 मे। सन् 1970को दशकमा पढ्नका लागि अमेरिका गएका केसीले मानवाधिकारको क्षेत्रमा परामर्शदाताका रूपमा काम गरेका छन्। 14. गण्डकी प्रज्ञा प्रतिष्ठानले गण्डकी प्रज्ञा साहित्य सम्मानबाट कसलाई सम्मानित गर्यो? भूपिन व्याकुल। प्रतिष्ठानले 7 सर्जकलाई सम्मानित गरेको छ। गण्डकी प्रज्ञा साहित्य सम्मान भूपिन व्याकुल बागलुङ, गण्डकी प्रज्ञा संस्कृति सम्मान खगराज शर्मा कास्की, गण्डकी प्रज्ञा सङ्गीत सम्मान पुरुषोत्तम नेउपाने स्याङ्जा, गण्डकी प्राज्ञ कला सम्मान गोपाल श्रेष्ठ कास्की, गण्डकी प्रज्ञा प्रतिष्ठान नारी सम्मान सरस्वती प्रतीक्षा तनहुँ, गण्डकी प्रज्ञा युवा सम्मान रबिन गुरुङ च्याङ्जा र छिरिङ फुन्जे मुस्ताङ। सुरुका 4 सम्मानको राशि जनई 1 लाख, नारी सम्मानको राशि 50,000 र प्राज्ञ युवा सम्मानको राशि जनई 25,000 रुपियाँ रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी, साहित्यकार सरू भक्त, कलाकार दुर्गा बराल वात्स्यायन लगायतद्वारा सर्जकलाई सम्मान प्रदान गरियो। नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा समावेश गरी जारी गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 वैशाख 20। हाल चलन चल्तीमा रहेको रुपियाँ 100 दरको ब्याङ्क नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। नेपालले 2077 जेठ 7 गते नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। नेपालले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालोपानी र लिपुलेख क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा लागू गरेको हो। ती भूभाग यसअघि प्रचलनमा रहेको नक्सामा थिएनन्। नेपालको नयाँ नक्सामा लिम्पियाधुराबाट माथि बग्ने काली नदी पूर्वको गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटिएको छ। 16. 2081 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? रोशन शेरचन। उत्तम शान्ति पुरस्कार गुठीले रोशन शेरचनको निबन्ध सङ्ग्रह गल्ली संसारलाई सो पुरस्कार प्रदान गर्ने निर्णय 2081 वैशाख 30 गते गरेको छ। पुरस्कारको राशि 1 लाख रुपियाँ तथा ताम्रपत्र रहेको छ। 17. ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? Global IME bank. Global IME global फाइनेन्सको यो अवार्डबाट सम्मानित हुने पहिलो नेपाली ब्याङ्क हो। म्यागजिनले अफ्रिका, एसिया, प्यासिफिक, क्यारेबियन, मध्य अमेरिका, ल्याटिन अमेरिका, मध्य र पूर्वी युरोप, मध्य पूर्व, उत्तर अमेरिका र पश्चिम युरोप क्षेत्रका उत्कृष्ट ब्याङ्कहरूलाई सम्मान गरेको हो।